13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ।
सर्वोच्च अदालत हाय हाय, सर्वोच्च अदालत हाय हाय। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। यो जित कसको? जनताको, जनताको, जनताको। यो जित कसको? जनताको, जनताको, जनताको। यो जित कसको? जनताको, जनताको, जनताको। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू।
यो संविधानको रक्षा गर्न नसक्ने असक्षमहरूको प्रतिगामीहरूले कमसेकम अलिकति पनि नैतिकता भन्ने चिज छ भने, अलिकति पनि मानवीय स्वाभिमान छ भने, मैले हिजै राजीनामा देलान् भनेको थिएँ कि सायद यति बेला राजीनामा दिने निर्णय भएको होला। नैतिकता छ भने 24 घन्टासम्म पर्खिन पर्दैन। राति छोड्यो भने 7-8 घन्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्।
सर्वोच्च अदालत हाय हाय,
हाय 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 हाय।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सर्वोच्च अदालत हाय हाय।
ठिक पुस 5 गतेको प्रतिगमन र प्रतिक्रान्तिको हामीले पुस 14 गते यही थलोमा यही मञ्च बनाएर हामीले संस्थागत ढङ्गले विरोध गरेका थियौँ र त्यो प्रतिगमन र त्यो प्रतिक्रान्ति पराजय हुने घोषणा पनि गरेका थियौँ। जनताले 7 दशक लामो आफ्नो आन्दोलनबाट दशौं हजार शहीदको बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि त्यसको संविधान जुन ढङ्गले संस्थागत भएको थियो, हामीलाई विश्वास थियो अब हामी यसरी सडकमा राजनीतिक आन्दोलन गर्न नपर्ला, हामी जुलुस बन्द हडताल गर्न नपर्ला, हामी बडो ढुक्कतासित थियौँ। तर एकाएक हाम्रै पार्टीबाट बनाएको अध्यक्ष, हाम्रै पार्टीले बनाएको प्रधानमन्त्रीले देशको संविधानलाई धराशायी पारेर, पार्टीको विधानलाई धराशायी पारेर, जनताका सम्पूर्ण अधिकारहरू खोसेर निरङ्कुशता र तानाशाहीको बाटो लिन्छ भन्ने हामीलाई लागेको थिएन। पार्टीले ल्याएका नीति योजना र कार्यक्रमहरू सरकारबाट लागू नभएको कुरा हामीले पार्टीमा बहस गऱ्यौँ। पार्टीले धेरै राम्रा प्रतिबद्धता पत्र, घोषणा पत्र लिएर गएर जनताका बिचमा गएको थियो, धन्नै 2/3 अभिमत पाएको थियो। हामीले अब त्यस पुरै आर्थिक सामाजिक विकास र समृद्धितिर लाग्नुपर्छ, संविधानले निर्दिष्ट गरेको समाजवादको बाटोमा हाम्रो सरकार जानेछ। हामीले पहिलो नीति योजना कार्यक्रम कुर्यौँ, भएन। दलाल पुँजीपतिहरूको हितमा त्यो आयो। दोस्रो बजेट आयो, नीति कार्यक्रम आयो, दोस्रो चोटि त आउला भन्यौँ, झन् ठुला कमिसनखोर, भ्रष्टाचारी, तस्कर र दलाल पुँजीपतिलाई सम्बोधन गर्ने, पक्षपोषण गर्ने बजेट आयो। पार्टीमा बहस छलफल चल्दै थियो। कोभिड जस्तो एउटा महासङ्कट देशले विश्वले सामना गर्दै गर्दा हाम्रो देशमा पनि आयो। जनता घर घर, हामी समेत घर घर बसेर कोभिडको प्रतिवाद कसरी गर्ने एउटा सोच र चिन्तनमा थियौँ। वैशाख 8 गते दुईटा अध्यादेश जारी गरिए, एउटा पार्टी विभाजन गर्ने, अर्को संवैधानिक परिषदमा को संवैधानिक व्यवस्थालाई तोडमरोड गर्ने गरेर हामीले त्यही बेला त्यसको विरोध गर्यौँ। स्थायी समितिका 20 जना सदस्यले तत्काल त्यो अध्यादेश खारिज गरेर स्थायी समितिको बैठक बोलाउन माग गर्यौँ। त्यो 12 गते खारेज भयो, बैठक बसेन। धेरै लामो समयपछि बैठक बस्दा बैठकमा अनुपस्थित हुने, पार्टीभित्रै कार्यदल बनाएर सरकार 5 वर्ष चलाऊ, तर पार्टीको नीति योजना कार्यक्रम अनुसार चलाऊ, पार्टीको नीति निर्देशन र सल्लाहमा चलाऊ भनेर असोज 26 गते हामीले के निर्णय गर्यौँ, 28 गतेबाट त्यसको तोडमोड गर्दै गएर मङ्सिर 29 मा ल्याएको अध्यादेश र पुस 5 सम्म पुग्दाको प्रतिगमन र प्रतिक्रान्तिसम्म पुग्दाको स्थितिले बिरलै विश्वमा हुने प्रतिक्रान्तिभन्दा नमुनायोग्य प्रतिक्रान्ति र प्रतिगमनका खलनायक बने केपी ओली र केपी ओली मण्डलीहरू। हामीले ढिलो नगरिकन पार्टीमा छलफल गऱ्यौँ, उनलाई पार्टीको अध्यक्षबाट हटायौँ, हामीले पार्टीको दल नेताबाट हटायौँ र हामीले त्यो प्रतिगमन सच्याउने बाटो न्यायपालिका हो। किनकि हामीले एउटा अपूर्व 21औं शताब्दीमा जनताका प्रतिनिधिद्वारा लेखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, शक्ति सन्तुलन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको शक्ति सन्तुलनलाई अङ्गीकार गरेको संविधान र त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत सुनवाईबाट जनप्रतिनिधि निकायको सुनवाई समितिबाट सुनवाई भएर गएका सर्वोच्च अदालतका न्यायाधीशहरू सर्वोच्च अदालतले संविधान अनुरूप निर्णय गर्नेछ। केपी ओलीले संविधानमाथि घात गरेर, संविधानमाथि कु गरेर देशलाई प्रतिगमन र प्रतिक्रान्तिमा लैजाने जुन बाटो रोजे त्यो अदालतबाट सचिन्छ भन्ने कुरा हाम्रो विश्वास थियो। हामीले सुरुका दिनबाट उद्घोष गरेका थियौँ। हामीलाई विश्वास छ यो सर्वोच्च अदालत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत बनेको, हिजोका राजा महाराजा निरङ्कुश शासकहरूले बनाएको न्यायपालिका होइन। हामीलाई विश्वास थियो। हामीले निर्वाचन आयोगले न्याय गर्नेछ, किनकि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत बनेको संरचना हो, हामीले भनिराखेका थियौँ। तर फेरि फेरि हामीले प्रतिगमनका विरुद्ध दसौँ हजारको बलिदान गरेर रगतसित साटेर ल्याएको संविधानमाथि जुन ढङ्गले घात गरिएको थियो, हामी जनताका बिचमा गयौँ। हामी मेचीदेखि कोशीसम्म, हिमालदेखि तराईसम्म, यही काठमाडौँमा हामीले पटक पटक ठुला ठुला जनसभा गऱ्यौँ र देशको होल जनता प्रतिगमनको विरुद्ध भएको कुरा जनताले पुष्टि गरे। राजनीतिक दल, संसदमा क्रियाशील राजनीतिक दलहरू अलिअलि खुट्टा कमाई कमाई भए पनि सबै यो प्रतिगमनको विरुद्धमा थिए। बौद्धिक जगत यसको विरुद्धमा थियो, मिडिया यसको विरुद्धमा थियो, नागरिक समाज यसको विरुद्धमा थियो। सर्वोच्च अदालतका 4 जना पूर्व प्रधान न्यायाधीशहरू यसको विरुद्ध जानुभयो, अदालतमा मुद्दा दिएर हाजिर गराइयो। उहाँहरूले त्यसको प्रतिवाद गर्नुभयो। वरिष्ठ अधिवक्ताहरू, संवैधानिक विदहरू, राजनीतिक विश्लेषकहरू, शिक्षक कर्मचारीहरू, बुद्धिजीवी विद्यार्थीहरू, मजदुर किसानहरू, महिला दलितहरू, मधेसी मुस्लिम अल्पसंख्यकहरू सबै सबै यसका विरुद्धमा, सुकुम्बासी किसानहरू सबै सबै यसको विरुद्धमा हुँदा केवल केपी ओलीको प्रतिगमनकारी एउटा सानो गुट र मण्डली बाहेक सिङ्गो देश अग्रगमन र संविधानको पक्षमा थियो र सबैलाई देशको न्यायपालिका सर्वोच्च अदालतबाट न्याय निरूपण हुनेछ भन्ने विश्वास थियो। र नभन्दै हिजो सर्वोच्च अदालतले जो संविधानको व्याख्याता पनि हो, यद्यपि केपी ओलीले गरेको संविधान विघटनको बारे सामान्य साक्षर मान्छेले नि पढेर भन्न सक्थ्यो यो असंवैधानिक हो, यो संविधानमाथि प्रहार हो भनेर। तर संविधानको व्याख्या गर्ने भूमिका पाएको सर्वोच्च अदालतको संवैधानिक बेन्चले केपी ओलीका जनविरोधी, संविधान विरोधी, लोकतन्त्र र गणतन्त्र विरोधी, सङ्घीयता र धर्मनिरपेक्षता विरोधी सबै सबै प्रतिगमनकारी सोच, उसका अभ्यासहरूलाई खारेज गरिदिएको छ र नेपाली जनताले आन्दोलनबाट प्राप्त गरेको उपलब्धिको रक्षा गरिदिएको छ। अब यो देश संविधानबाट चल्छ, यो देश संविधानवादको व्यवहारबाट अगाडि बढ्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कसैले खेलाँची गर्न सक्दैन भन्ने भविष्यका निम्ति समेत नजिर हुने गरेर ऐतिहासिक फैसला गरेको छ। म सर्वोच्च अदालतमा बहस गर्ने वरिष्ठ लगायतका कानुन व्यवसायीहरू बाहिर सडकबाट यसको विरुद्धमा आवाज उठाउने नागरिक समाजहरू, राजनीतिक कर्मीहरू, आम नेपाली जनताहरू सबैलाई हाम्रो पार्टी र हाम्रो पार्टीको केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले नागरिक समाज र मिडियाको रोल अद्वितीय छ। म सबैलाई एकदम सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब केपीका कदमले, केपीले जे लिएर जाने शीतल निवासले ल्याप्चे लगाइदिने। हामीले जनताको आन्दोलनबाट, त्याग तपस्या बलिदानबाट ल्याएको परिवर्तन र गणतन्त्र र त्यसको एउटा संवैधानिक निकाय राष्ट्रपति प्रणाली हामीले गर्यौँ। हामीले त्यो संस्था किन बनाएको हेऱ्यो, त्यो सेरेमोनियल हो, तर त्यसलाई हामीले संविधानको रक्षक भनेर गरेका हौँ। संविधान केपी ओलीले संविधानको हत्या गर्ने अनि राष्ट्रपति निकायले चाहिँ त्यही रगतको टीका लाउने, यो प्रतिगमनका मतियारहरूले मैले सोचेको थिएँ हिजो बेलुका सर्वोच्च अदालतबाट न्याय निर्णय आउँदै थियो, मैले पनि मिडियाबाट एकदम अपरझट थाहा पाएको थिएँ। मैले सोचेको थिएँ अब तत्कालै यो गैर संवैधानिक काम, यो संविधानको रक्षा गर्न नसक्ने असक्षमहरूको प्रतिगामीहरूले कमसेकम अलिकति पनि नैतिकता भन्ने चिज छ भने, अलिकति पनि मानवीय स्वाभिमान छ भने मैले हिजै राजीनामा देलान् भनेको थिएँ। तर मैले अलि 1-2 घन्टा पछि उनैका प्रवक्ताद्वारा सुने मैले नदिने रे। अहिले थायी समितिको बैठक छ रे। मैले आशा अपेक्षा गरेको छु कि सायद यति बेला राजीनामा दिने निर्णय भएको होला। नैतिकता छ भने 24 घन्टासम्म पर्खिन पर्दैन। राति छोड्यो भने 7-8 घन्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उठ्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुःस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ। तर म अहिले पनि अपिल गर्छु, यो संविधानको हत्या गर्ने, संविधानको संरक्षण गर्न नसक्नेहरूले छिटोभन्दा छिटो ठाउँ खाली गरिदिएर आफूले गरेको अपराधप्रति पश्चाताप गरेर कतै बसिदिए हुन्छ। बिहान पशुपतिको जात्रा देखाएको थिएँ मैले, त्यहाँ क्षमा याचना भन्दा अब जनताका बिचमा क्षमा याचना गरेर हामीले छोड्यौँ भन्दै फैसला गरे हुन्छ। म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु, हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हाम्रा शहीदहरूले जीवनको बलिदान गरेर ल्याएको गणतन्त्र, त्यसैले त्यसको मूल्यबोध गरियोस् र यथाशीघ्र त्यो ठाउँ खाली गरियोस्। म फेरि पनि जनतामा एउटा जनताको अधिकारलाई सुरक्षा गर्दिन, संविधानको रक्षा गर्न, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सर्वोच्च अदालतले खेलेको भूमिका, प्रधान न्यायाधीश लगायत संवैधानिक बेन्चबाट खेलेको भूमिकाका निम्ति म सल्युट भन्न चाहन्छु। तपाईँहरू कुनै लोभ, प्रलोभन, डर, धम्कीबाट कतै पनि विचलित हुनु भएन। केवल संविधान, संविधान, संविधानको व्याख्या गरेर निर्णय गर्नुभएको छ। नेपाली जनताप्रति एउटा ठुलो गुण लाउनु भएको छ। अब हरेकले अन्तबाट बिग्रियो भने न्यायपालिकाबाट न्याय पाइन्छ भन्ने एउटा विश्वास प्राप्त भएको छ। म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो 2 महिनाको अवधिमा धन्य 2 महिना कति दिन भयो? 2 महिना 15-16 दिनका बिचमा अहोरात्र नसुतेर नखाएर दुःख कष्ट गरेर मेचीदेखि महाकाली हिमालदेखि तराईसम्मका पार्टीका नेता कार्यकर्ता, आम जनता, नागरिक समाज लगायत मिडियाकर्मी साथीहरूले जे भूमिका खेल्नुभयो त्यसको कुल योगमा हामीले यो प्राप्ति गरेको, यो हाम्रो अधिकारलाई संरक्षण गर्न सकेका हौँ, सुरक्षा गर्न सकेका हौँ। प्रतिनिधि सभा पुनर्स्थापित गर्दै जनताको अधिकारलाई पुनर्स्थापित गर्न सकेका हौँ। अब यसको रक्षाका निम्ति मलाई लाग्छ हामीले केपी ओलीसित जे विश्वास गर्यौं, केपी ओलीले बोलीमा जे भने हामीले त्यही विश्वास गर्यौं। पार्टीमा उनी अल्पमतमा थिए, संसदीय दलमा उनी अल्पमतमा थिए, तर हामीले उनी सच्यालान्, उनले मुखले स्वीकारेको कुरा लागू गर्लान् भन्ने हामी विश्वासमा परेर धोका पायौँ। हामी पार्टीले मात्रै होइन, यो नेपाल कम्युनिस्ट पार्टीभित्रको प्रतिगामी केपी प्रवृत्ति र कम्युनिस्ट प्रवृत्ति बीचको मात्रै यो सङ्घर्षको विषय होइन, अन्तर्विरोधको विषय होइन। यो आम नेपाली जनता, स्वाभिमानी नेपाली जनता र राष्ट्रिय स्वाभिमानी जनताहरू र अनि एउटा प्रतिगामी, एउटा निरङ्कुश, एउटा तानाशाह, नेपालको तर्फको हिटलर र मुसोलिनीको प्रवृत्ति बोकेको केपी ओली र जनताको बीचको अन्तर्विरोध हो। राष्ट्र र त्यो प्रवृत्तिका विरुद्धको अन्तर्विरोध हो। राष्ट्रले जितेको छ, जनताले जितेको छ, तपाईँ हामीले जितेका छौँ, त्यही जितभित्र हाम्रो पार्टी पनि छ। त्यसैले यो जितका बेला अब म के अपिल पनि गर्न चाहन्छु भने हामी एकदमै विश्वास र इमान्दारिता मात्रै बसेर हुन्न, बेइमानहरूलाई चिन्ने कुरा र कतातिर बेमानी छ भन्ने कुराको सतर्कतापूर्वक हेर्ने कुरामा पनि हामी त्यत्तिकै लागिराख्नु पर्ने रहेछ, ताकि अब हामी र हाम्रो पुस्ताले फेरि राजनीतिक आन्दोलनमा लाग्न नपरोस्। हामीसम्म आउँदा तीन पुस्ताले योगदान गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई कार्यान्वयन गर्दै नेपाललाई समाजवादको बाटोमा अगाडि बढाएर 21औं शताब्दीको समाजवादको नेपाली मोडेल खडा गरेर हामी नेपाली जनताको न्याय, समानता र मुक्तिको अभियानलाई पुरा गर्न लाग्नेछौँ। तर हामी सतर्क पनि हुनुपर्छ।